नयाँ दिनको सुरुवात सँगसँगै यो नयाँ भ्लगमा तपाईलाई हार्दिक स्वागत छ र नमस्ते, गुड मर्निङ भन्न चाहन्छु। किन गुड मर्निङ भन्दाखेरि हेर्नु त घाम चाहिँ ठ्याक्कै झुल्केको छ, डाँडाको टुप्पामा भर्खर निस्केको छ के। मेरो चाहिँ ड्युटी सुरु हो अब। कोरियामा चाहिँ 6 बजेको छ भने नेपालमा कति बजेको छ भने 2:45, नेपालमा 2:45 भइरहेछ। नेपालबाट हेर्दै हुने साथीहरूले चाहिँ मैले यो भिडियो बनाइराख्दा चाहिँ मजाले घुर घुर घुरेर 2:45 को आनन्दको निन्द्रामा हुनुहुन्छ तपाईँहरू। मैले यो भिडियो बनाउँदा कोरियामा चाहिँ यसरी घाम चाहिँ भर्खर भर्खर है डाँडालाई छोड्न छोड्न लाग्यो। अघि भर्खर निस्किएको डाँडाबाट डाँडालाई छोड्न छोड्न लाग्यो। अनि अन्त दुबईतिरबाट हेर्दै हुनुहुन्छ भने त दुबई, कुवेत, साउदी, कतारतिरबाट हेर्दै हुनुहुन्छ भने त कति बज्यो त्यता? अहिले मैले यो भिडियो बनाइराख्दा चाहिँ कति बज्यो भने 1 2 3 4 5 6 1 बजे छ है। 1 बजेको आनन्द निन्द्रामा हुनुहुन्छ तपाईँहरू दुबई, कतार, साउदीतिर हुनुहुन्छ भने 5 घन्टाको फरक छ। तर कोरियामा चाहिँ फेरि यस्तो छ है। अनि मलेसियाबाट हेर्दै हुनुहुन्छ भने मलेसियामा चाहिँ 1 घन्टाको ढिलो छ, 6 बज्यो। कोरियामा 6 बज्यो भनेपछि मलेसियामा चाहिँ 5 बज्यो। हेर्नुहोस् है साथीहरू। र तपाईँहरू कुन देशबाट, स्वदेशबाट हेर्दै हुनुहुन्छ कि विदेशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आजको मेरो ड्युटी रहेको छ यो हिजो काटेको धानको चाहिँ यो निस्किएको यो थुप्रो थुप्रो देख्नु भएको छ नि, यसलाई चाहिँ दायाँ बायाँ मल छर्या जसरी के ट्याक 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 दायाँ बायाँ छर्किनुपर्छ। आजको मेरो ड्युटी यस्तै हुन्छ। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। बेलुकासम्ममा के के काम गरिन्छ, यो मात्रै गरिन्छ कि बा अरू काम पनि अराउँछ कि हेरौँ। सकेसम्म तपाईँहरूलाई म देखाउने प्रयास गर्छु है त साथीहरू। यत्रो बिघौँ बिघा खेतको धानको पराल चाहिँ एकदम खेरा जाँदो रहेछ क्या। यो मिसिन लगाउँदाखेरिको घाटा चाहिँ यो हुँदो रहेछ। तर फेरि कोरियामा त फेरि गाईहरू पाल्ने ठाउँमा त फेरि परालको गुन्ठा गुन्ठा देखिरहेको हुन्छ। त्यो चाहिँ कस्तो मिसिनले काट्दाखेरि चाहिँ निस्केको पराल हो। यो चाहिँ यहाँ लगाउने मिसिनले त यो सबै पराल हेर्नु त, सब पराल यहाँ एकदम मसिनो मसिनो टुक्रा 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 निस्केको। अहिले म यो पराल टुक्रा टुक्रा निस्केको थुप्रो थुप्रो पराल चाहिँ यसो छर्किँदैछ। अब यो कुहिएर यहीँ मल हुने हो। तर एकदम यत्रो कति 12,000 केजी धान भनेको अब कति हुन्छ, 120 कुइन्टल धान निस्केको हो। 120 कुइन्टल धानको पराल त निकै पो हुन्छ त नि, हैन? अब कोरियामा चाहिँ एकदम गाई पालन पनि एकदम प्रख्यात छ। कोरियामा दुधलाई पनि, दुधको लागि नै गाई पालिन्छ भने मासु खानको लागि पनि गाई पाल्छ, त्यसको लागि पराल खुवाउने गर्दछ। तर फेरि त्यो परालहरू कहाँबाट ल्याउँछ? अर्कै देशबाट ल्याउने त पक्कै पनि होइन होला। तर फेरि त्यो मिसिन हिजो मैले काम गर्ने ठाउँमा यहाँ लगाएको मिसिन चाहिँ, हामीले लगाएको मिसिनले चाहिँ फेरि सबै टुक्रा टुक्रा हेर्नु त, यसरी सबै टुक्रा टुक्रा भएर निस्किँदो रहेछ। अब यो त यसरी छर्नुपर्छ, यसरी छर्ने काम भइरहेछ मेरो।
यसरी। यसलाई चाहिँ सर्र छर्नुपर्छ चारैतिर मिलाएर। अब यहाँ चाहिँ ट्र्याक्टरले जोत्नुपर्छ अनि धेरै थुप्रो भयो भने फेरि ट्र्याक्टरले जोत्न अलिक गाह्रो हुन्छ। त्यही त यस्तो भइरहेछ काम चाहिँ। अब यहाँ चाहिँ यो गराहरूमा चाहिँ यहाँ मल ल्याएर राखेको छ, कुखुराको मल छोपेर राखेको छ। यो कुखुराको मल, सबै कुखुराको मलहरू चाहिँ छर्नुपर्छ, कुखुराको मल छर्नुपर्छ। त्यसपछि अर्को के भन्छ त्यसलाई, युरिया डेपी मल भन्ने हुन्छ नि, रासायनिक मल के, त्योहरू छरेर अब जोत्न पर्ने हुन्छ क्या। अब काम चाहिँ त्यो हो। तर होइन, पराल चाहिँ सबै खेर जाँदो रहेछ क्या। यो परालले पनि त धेरै पैसा आउँथ्यो नि त। अब काम छिटो त हुन्छ त्यो मिसिनले, घारघुर 3-4 घन्टामा चाहिँ यत्रो धेरै होइन, बिघौँ बिघा चाहिँ 3-4 घन्टामा छ्याङछ्याङ सक्यो धान काटेर। धान काटेर हिजै काटेको, हिजै चाहिँ ट्रकमा लोड गरेर लग्यो। लगभग 12-13 हजार किलो धानको पराल चाहिँ छैन, यही गरामा हराउँदो रहेछ, टुक्रा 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 भएर निस्केर। यस्तो यस्तो टुक्रा टुक्रा भएर निस्किरहेछ। अनि यसलाई नै छर्ने काम भइरहेछ साथीहरू है। यसलाई यसरी यसरी छर्नुपर्छ। अब यही पराल चाहिँ कुहिएर मल, अब मल मात्रै हुने भयो होइन। यसलाई बेच्न पाएको भए त, साक्लो साक्लो निस्केर बेच्न पाएको भए त हाम्रो साउ साउनीलाई चाहिँ अझै पैसा आउँथ्यो। तर त्यो भने नहुँदो रहेछ। पराल यत्रो पराल खेर जाँदो रहेछ है साथीहरू। ल साथीहरू, यो गरामा चाहिँ परालको टुक्राहरू छरेर भ्याएर मैले चाहिँ यो झार आएको रहेछ यो काल्लामा, आलीमा। त्यही भएर चाहिँ अहिले चाहिँ यो झार मर्ने दबाई यसो छर्किन पर्यो भनेर यतातिर मैले चाहिँ यो गराको परालको टुक्राहरू चाहिँ छरेर भ्याएर अनि बिहानको खाना खाएर पनि आयो। अनि खाना खाएर दबाई सबै ल्याएर यसरी यो झारहरू चाहिँ मार्न पर्ने हुन्छ। अब यसमा मल हालेर जोतजात गरेर फेरि साग लगाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ यो अब काम गर्दाखेरि अलिकता डिस्टर्ब हुन्छ भनेर यो झार मर्ने दबाई हालिरहेको छु। जुनसुकै देशमा भए पनि, चाहे अस्ट्रेलिया होस्, चाहे अमेरिका होस्, चाहे कोरिया होस्, चाहे जापान, चाहे गल्फ कन्ट्री नै किन नहोस्, आफूले गरेको काम, आफूले गरेको दुःख दुःख नै जस्तो लाग्छ क्या। अब मान्छेलाई कहिले के पुगिरह हुँदैन, कहिले के पुगिरह हुँदैन, आफूले सोचेको जस्तो कहिले पनि हुँदैन। अब मान्छेको जातिलाई अब जति भए पनि अझै चाहियो, अझै चाहियो हैन। आवश्यकताहरू चाहिँ कहिले पनि पुरा हुँदैन कि मान्छेलाई, चाहे त्यो मान्छे जुनसुकै देशमा बसे पनि मान्छेको एउटा आवश्यकता चाहिँ पुरा भएपछि फेरि अर्को आवश्यकता जन्मिहाल्छ। मान्छेको जिन्दगी नै त्यसरी नै अगाडि बढ्ने हो। त्यसरी नै जन्मेर त्यसरी नै अगाडि बढ्दै घिस्रिँदै दुःख सुख झेल्दै जिन्दगी त्यसरी नै अन्त्य हुने हो। त्यही भएर देश विदेशमा जता हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, दुःख सुख जे जस्तो भए पनि खुसी भएर बाँच्नु होला। चिन्ता भन्दा पनि हैन, दुखी भएर भन्दा पनि खुसी भएर अब कामको दुःख हैन, साउ साउको पेलाइ, साउ साउको हेपाइ त अब त्यो भइहाल्छ जहाँ पनि।
त्यही भन्दै अब जहाँ हुनुहुन्छ तपाईँहरू खुसी भएर बाँच्नुहोस्, धेरै टेन्सन नलिनुहोस्। अब हामी भनेको मानव जाति भनेको यो संसारमा सधैँको लागि आएको होइन क्या, केही केही क्षणको लागि, यति समयको लागि, धेरै समयको लागि नै होइन। यो पृथ्वीको आयु र हाम्रो आयु तुलना गर्ने हो भने हामी चाहिँ यति थोरै समयको लागि मात्रै आएको हो यो संसारमा। त्यही भएर मान्छेले के भन्छ, मान्छेले यो भन्छ, मान्छेले त्यो भन्छ भन्दा पनि तपाईँ चाहिँ खुसी हुन पर्यो है। मेरो विचार चाहिँ त्यस्तो छ। अब तपाईँहरूको विचार के कस्तो छ कुनी, आफ्नो विचारहरू पनि कमेन्टमा चाहिँ तपाईँहरूले पस्किन सक्नुहुन्छ। ल, दबाई हालेर पनि म यहाँ आइसकेको छ दरबार छेउको चाहिँ सबभन्दा ठुलो गरामा। अहिले चाहिँ यहाँको यो परालको टुक्राहरू यसरी छर्ने काम गरिरहेको छु। अब यो ठुलो गरा छ, यो सकेपछि उतापट्टि एउटा गरा छ, अनि यो परालको टुक्रा छरेर सकेपछि चाहिँ अनि यो अस्ति तल तल छोडेर राखेको यो झार काट्न पर्ने हुन्छ, यो झार काट्ने काम छ। मेरो एउटा प्रश्न छ साथीहरू होइन, जेमिनाईलाई चाहिँ म एउटा प्रश्न सोध्छु होइन। हेलो जेमिनाई, म चाहिँ कोरियाको एग्रिकल्चरमा काम गर्छु। हिजो धान काटेको लगभग मोटामोटी त्यही 12,000 केजी जति धान आयो, तर त्यो तिनवटा गराको जग्गा कति क्षेत्रफल चाहिँ मलाई ठ्याक्कै थाहा भएन। अब म कामदार, त्यही भएर नापजाप गर्ने कुरा पनि आएन होइन। तपाईँले भनिदिनु पर्यो कोरियाको चाहिँ 12,000 किलो धान उत्पादन भएको छ, त्यसको क्षेत्रफल चाहिँ नेपाली गट्ठामा भनिदिनु पर्यो। गट्ठा भने त थाहा होला नि।
तपाईको धान उत्पादनको क्षेत्रफल पत्ता लगाउन म खोज्दैछु। दक्षिण कोरियामा तपाईले उत्पादन गर्नुभएको 12,000 केजी धानका लागि मोटामोटी 71 जति कट्ठा क्षेत्रफल आवश्यक पर्छ।
मोटामोटी त्यही 70-71 गट्ठा।
हो, मोटामोटी 70 देखि 71 कट्ठा जति क्षेत्रफल हुन आउँछ। के तपाईलाई यसबारे अरू केही जान्ने मन छ?
भनेपछि तिनवटा गरामा धान लगाएको हो, त्यो तिनवटा गराको क्षेत्रफल चाहिँ जे होस् 60, 70, 75 त्यस्तै बुझ्न पर्यो मैले।
ठिक बुझ्नुभयो। 12,000 केजी धान उत्पादनका लागि तपाईले अनुमान गर्नुभएको क्षेत्रफल मोटामोटी त्यही दायरामा पर्छ।
ल साथीहरू, मलाई अलिकता खुल्दुली पनि थियो,